सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। भुजङ्ग प्रयात छन्दमा शीर्षक श्रोताले नै चयन गर्नुहुनेछ। बृहत सूर्य तारा तथा अन्तरिक्ष, नसन्चो सुबिस्ता झुडी इष्टमित्र, उसै भोलिको गर्भमा बाँच्नुपर्छ, उसै भोलिको गर्भमा बाँच्नुपर्छ, हडप्ने असुर छन् लुरे खेद गर्छ, हडप्ने असुर छन् लुरे खेद गर्छ। धन्यवाद।
नौटो भन्नुभएको छ, कविता पढेँ। हाम्रो कहानी, अहिलेको कहानी, हामीसँग घटिरहेको कहानी त्यहाँ म प्रस्तुत गर्दैछु। दिक्पाल छन्द हो। राखेर भित्र कालो बालेर दीप आए, राखेर भित्र कालो बालेर दीप आए, देखावटी उज्यालो राखेर जगमगाए, देखावटी उज्यालो राखेर जगमगाए।
यता दिनु त्यो।
छोटो रहेछ यात्रा झुट्टा रहेछ बोली, छोटो रहेछ यात्रा झुट्टा रहेछ बोली।
लोकलयमा गीत कविता। जिन्दगी यो कर्कलाको पानी हो, आएकाल रमाउँदै जाने हो। जिन्दगी यो कर्कलाको पानी हो, आएकाल रमाउँदै जाने हो। मेरो धन मेरो धन मेरो सन्तान भन्दा भन्दै पनि, मेरो धन मेरो सन्तान भन्दा भन्दै पनि, जानै पर्छ त्यो दिनमा कालको अर्डर मानी, जानै पर्छ त्यो दिनमा कालको अर्डर मानी। बाँचुन्जेल यो समाजलाई केही दिनु राम्रो, बाँचुन्जेल यो समाजलाई केही दिनु राम्रो, यसले मात्र नाम कीर्ति रहन जान्छ हाम्रो, यसले मात्र नाम कीर्ति रहन जान्छ हाम्रो। जिन्दगी यो कर्कलाको पानी हो, आएकाल रमाउँदै जाने हो। जिन्दगी यो कर्कलाको पानी हो, आएकाल रमाउँदै जाने हो। अपाङ्ग र गरिबको भलो सोच्नुपर्छ, अपाङ्ग र गरिबको भलो सोच्नुपर्छ, अनि मात्र ईश्वरले हामीलाई मद्दत गर्छ, अनि मात्र ईश्वरले हामीलाई मद्दत गर्छ। अजम्बरी छैन आज, अजम्बरी छैन जीवन आज हो कि भोलि, अजम्बरी छैन जीवन आज हो कि भोलि, तेरो मेरो भन्दा भन्दै जान्छ हात यो खाली, तेरो मेरो भन्दा भन्दै जान्छ हात यो खाली। जिन्दगी यो कर्कलाको पानी हो, आएकाल रमाउँदै जाने हो। जिन्दगी यो कर्कलाको पानी हो,
आएकाल रमाउँदै जाने हो।
सबैजना नमस्कार।
धेरै धेरै धन्यवाद कवि प्यारेलाल दाजुलाई। सबैको मन छुने कविता वाचन गरेर जानुभएछ।
साहित्यिक अभिवादन। मैले एउटा गजल वाचन गर्न लागिरहेको छु। गजल यस प्रकार छ। भविष्यले धिक्कार्नेछ वर्तमानमा चुक्यौँ भने, भविष्यले धिक्कार्नेछ वर्तमानमा चुक्यौँ भने, पर्छ आफ्नै अनुहारमा आकाशलाई थुक्यौँ भने, पर्छ आफ्नै अनुहारमा आकाशतिर थुक्यौँ भने। इतिहासले धिक्कार्नेछ, इतिहास पूर्वजको कलङ्कित पो हुने हो कि, इतिहास पूर्वजको कलङ्कित पो हुने हो कि? छैन कोही विश्वास गर्ने नचाहिँदो भुक्यौ भने, छैन कोही विश्वास गर्ने नचाहिँदो भुक्यौ भने, भविष्यले धिक्कार्नेछ वर्तमानमा चुक्यौँ भने।
आफ्नै।
अब चौथो छ, वशीभूत भई स्वार्थभित्र भुल्नुहुन्न सो कर्तव्य। वशीभूत भई स्वार्थभित्र भुल्नुहुन्न सो कर्तव्य। कठिन छ शिखर चुम्न बीच बाटोमै रुक्यौँ भने, भविष्यले धिक्कार्नेछ वर्तमानमा चुक्यौँ भने।
लेख्न छोडे कहाँ हुन्छ? कपीमा लेख्न छोडे कहाँ हुन्छ?
पर्छ आफ्नै अनुहारमा आकाशतिर फुक्यौँ भने। धन्यवाद।
यहाँ सम्पूर्णमा नमस्कार। म चाहिँ कवि होइन, म चाहिँ यहाँ सिक्ने अपेक्षा साथ पहिलोचोटि यहाँ तपाईँहरूको माझमा आएको छु। अनि म चाहिँ सिक्दैछु है। अनि यहाँ आएर पनि अझै पनि म सिक्ने अपेक्षा राख्छु है। म यहाँ आज कविता वाचन गरिरहेको छु। अनि आजको शीर्षक रहेको छ अब त फर्कन युवा। अनि यो अवस्थामा अहिले जति पनि हुन्छ, आज मेरो कविताको शीर्षक रहेको छ कि अब त फर्कन युवा। अहिले जति पनि विदेशी रहेको अवस्था छ, म यहाँ वाचन गर्नेछु। देश हाम्रो लतालिङ्ग भएको छ अब त देखन, देश हाम्रो लतालिङ्ग भएको छ अब त देखन, देशलाई सुन्दर बनाउँछु भनी अब हृदयमा लेखन, देशलाई सुन्दर बनाउँछु भनी अब हृदयमा लेखन। हाम्रो देशमा सबै कुराको सम्पन्न छ, छन् किन गरिब? हाम्रो देशमा सबै कुराको सम्पन्न छ, छन् किन गरिब? देशलाई बनाउँछु भनी खडा हो युवा, जित्नु छ अब लडी। देशलाई बनाउँछु भनी खडा हो अब युवा, जित्नु छ अब लडी। देश बनाउने जिम्मा तिम्रो काँधमा आएको छ अब युवा, देश बनाउने जिम्मा तिम्रो काँधमा आएको छ अब युवा। देश बनाउने जिम्मा मेरो हो भने अब फर्कन युवा, देश बनाउने जिम्मा मेरो हो भने अब फर्कन युवा। देश मेरो छैन कामको भनी नजाऊ अब टाढा, देश मेरो छैन कामको भनी अब नजाऊ टाढा। देशलाई तिमी चाहिएको भने अब प्रेम बसोस् गाडा, देशलाई तिमी चाहिएको हो भने अब प्रेम बसोस् गाडा। देश हाम्रो देश राम्रो बनाउने तिमी नै त हो अब, देश हाम्रो देश राम्रो बनाउने तिमी नै त हो अब। देशमा पनि घाम झुल्कन थाल्छ तिमी फर्की आउनेछौ जब, देशमा पनि घाम झुल्कन थाल्छ तिमी फर्की आउनेछौ जब। तिम्रो शक्ति देख्न हेर्न खोजेको छ सुन्दरताको देशले, तिम्रो शक्ति देख्न हेर्न खोजेको छ सुन्दरताको देशले। आफ्नो आवाज उचाल्दै फर्किआऊ युवा, सुहाउँछ तिमीलाई देशभक्तिको भेषले। आफ्नो आवाज उचाल्दै फर्किआऊ युवा, सुहाउँछ तिमीलाई देशभक्तिको भेषले। एयरपोर्ट नजिक देशलाई छाड्ने किन लगाउँछौ लड्कन, एयरपोर्ट नजिक देशलाई छाड्ने किन लगाउँछौ लड्कन। देशलाई सुन्दरताले ढाक्ने अठोटका साथ युवा अब त तिमी फर्कन, देशलाई सुन्दरताले ढाक्ने अठोटका साथ युवा अब त तिमी फर्कन। हुन्छ, धन्यवाद।